ल साथीहरू, बिहानको भ्यू हेर्नु त। दसैँ आयो है साथीहरू, हाम्रोमा दसैँ आयो। ट्याक्सी। हेलो, गुड मर्निङ साथीहरू, हजुरलाई स्वागत छ शान्तिको संसार युट्युब च्यानलमा। साथीहरू, अहिले चाहिँ बिहानको 4 बजेर कति मिनट गयो, अघि म 4 बजेर 9 त्यस्तैमा उठेको थिएँ, 4:15 भएछ। मैले चाहिँ मेरो बिहानको मर्निङमा म उठेर के गर्छु भनेर मैले देखाएको थिएँ। उठ्न त म 3 बजेर जस्तै 38तिर उठेको थिएँ होला। मलाई आज पेट दुख्यो कि, मैले राति साथीहरू हिजो केही खान पाइनँ, म बाहिर बाहिर भएँ कि, म दिनभरि पनि भोकै भएँ। बेलुका आएको यस्तो टाउको माइग्रेन छ क्या मलाई, अनि माइग्रेन दुखेर अनि आएर पकाउन सकिनँ। बिचरा बाबुले चाउचाउको रस तातो खायो भने ठिक हुन्छ नि त माइग्रेनलाई, अनि त्यो रस खानु पऱ्यो भनेर खाएर अनि सुतेको थिएँ। अनि अहिले उठेको, छिट्टै सुतेँ नि त। अब बिहान यस्तै गर्दा ढिलो भइहाल्छ, 4:15 भइसक्यो साथीहरू। मेरो अब जिमको लागि चाहिँ यो झोला तयार भइसक्यो, जुत्ता, सक्सहरू अनि ह्यान्ड टावेल है। अनि म चाहिँ यत्तिको रेडी भइसकेको छु। ल साथीहरू, बिहानको भ्यू हेर्नु त। यो चाहिँ मेरो घर नजिकैबाट देखिन्छ। अनि यता चाहिँ यस्तो अँध्यारो छ, यस्तो छ हेर्नु, कस्तो राम्रो देख्छ है। वाउ, यो चाहिँ म छु। साथीहरू हेर्नु न, कस्तो राम्रो घाम देखिरहेको छ मेरो यहाँ जिमबाट। यस्तो गले क्यामेरा छ साथीहरू, पसिना हाल्नु त अझै गर्न बाँकी छ। मैले यो हानेको 15 15 30 को ट्रेडमिल गर्नु पर्यो, 5 मिनट 10 इन्क्लाइनमा। दसैँ आयो है साथीहरू, हाम्रोमा दसैँ आयो। म चाहिँ अब यो हिजै मस्काएको मैले तामा पित्तलको भाँडाहरू चाहिँ, अब हामी चाहिँ गाउँ गइरहेको छौँ नि त पर्सि, मेरो हस्बेन्डको घरमा गइरहेको छु। अनि यो सफा गरेर जानु पर्यो। यो पालि तिहारमा चाहिँ म फेरि उता जान्छु क्या, मेरो माइत जान्छु नि त। अनि यो सब सफा गरेर जाने भनेको, अनि आउँदाखेरि पनि सफा हुन्छ। अनि म फ्रिज पनि सफा गरिवरी जान्छु साथीहरू। कस्तो फोहोर भएको छ हेर्नु न, पुरानो भइसक्यो फ्रिज पनि अब, तर पनि सफा गरौँ, चलुन्जेलसम्म चलाउनुपर्छ क्या। यो फ्रिज त 12-15 वर्ष भइसक्यो, कति चाहिँ थियो जस्तो नि। ल साथीहरू, यो चाहिँ मैले पुरै सफा गरेँ होइन, अहिले चाहिँ यस्तो देखिरहेछ। अनि त्यसपछि अनि मेरो घरमा यो पनि मैले अहिले पुरै मस्काएको है साथीहरू, सुनक्क बनाएर। अब दसैँमा गइन्छ नि त घर, हुन त आउँदा त फोहोर भइहाल्छ, र पनि अलिकति सजिलै हुन्छ जस्तो लाग्यो होइन, त्यही भएर। यो मेरो प्लान्ट, यसलाई मैले हेर्नु न साथीहरू, यो गमलामा हाल्छु भनेर होइन कतिचोटि सोध्छु होइन, तर कहिले पनि हुँदैन। यसलाई पनि धुने बेला भएछ हौ, अहिले म पुस्नु पऱ्यो। यो चाहिँ सफा गरेकै छुइनँ कि मैले, यो यति यो सबै यता तल यहाँ दराजमा हाल्ने भनेको हालेकै छैन। अनि साथीहरू है, मेरो चाहिँ देउरानी आउँदै हुनुहुन्छ, अनि देवर चाहिँ बाहिरबाट आउँदै हुनुहुन्छ 15 गते होइन। अनि देउरानी चाहिँ अनि आज 3टा बच्चा आउँदै हुनुहुन्छ क्या।
अनि मैले चाहिँ यहाँ चाहिँ फेरि खाना चाहिँ अरूले खाइसकेँ। यो चाहिँ तरकारी हो, मासु होइन, पोर्कको मासु है साथीहरू। अनि यो चाहिँ साग। अनि मैले पनि खाएको छुइनँ खाना, अहिले 12 भन्दा माथि 1 नै बज्न आँटिसक्यो। यो दाल अनि यो खाना भयो। अनि मेरो हस्बेन्डले चाहिँ खाएर गइसक्नुभयो। अनि यो खान्द्राङ खुन्द्रुङ मिलाउनु छ साथीहरू। अनि यस्तै छ है, के गर्ने अब, कामै काम कामै काम। अब पर्सितिर हामी जान लागेको साथीहरू है। अब अहिलेसम्म केही किनेको छैन, तयारी गरेको छैन। अब म त खासै केही किन्दिनँ, मलाई त एउटा गिफ्ट आइसकेको छ कुर्ता होइन। मेरो आमाजु दिदी भान्जीले, ठुली भान्जीले बाहिर गएर आउनुभएको अनि कुर्ता ल्याइदिनु भएछ क्या। अनि त्यही हुन्छ मलाई चाहिँ। अब बाबुलाई चाहिँ एउटा किनिदिइसकेको छु एउटा, तर उसलाई अब यसो हिँड्दा ओर्दा एउटा हुडी र यस्तो सुरुवाल जस्तै किनिदिन्छु भन्दैछु। अनि त्यति नै हो। दसैँ मनाउन जाने भन्ने मात्रै हो साथीहरू। हाम्रो चाहिँ सबै थोक यहीँबाट किनेर लानुपर्छ, किनभनेदेखि मेरो सास ससुरा चाहिँ बुढाबुढी हुनुहुन्छ कि, लगभग 80 क्रस नै हुनुहुन्छ है। अब उहाँहरूले तयार गर्न सक्नु है। चिनी हो होइन, चिनी यत्रो चिनी चाहिँ अब घरमा पनि, अनि त्यसपछि बाहिर अरूलाई कसरी हुन्छ भने अलिक बढी हालेको छ। अनि यो न्युट्रेलाहरू चाहिँ यही घरमै नै थियो, 2 प्याकेट त्यही लाने। अनि यो पिठो पनि घरमै थियो कि, अस्ति नै मेरो बुवाको त्यही कामको मैले भनेको थिएँ नि, त्यही हो। अनि तर अब यहाँ खाइँदैन नि त, उहाँ भयो भने खाइन्छ, अब धेरै दिन बसिन्छ पनि, अनि केटाकेटीहरू हुँदाखेरि खाजा खाइन्छ भनेर यो पनि बोकेको त्यस्तो छ साथीहरू। मेरो चाहिँ देउरानीहरू आइसक्नु भएको छ। हाम्रो घरमा चाहिँ दसैँ आयो अब चाहिँ होइन। गेट खोल्छु, सट्ट यहाँ ट्याक्सीले लिएर आउँदैछ यो बाटोबाट। आयो ट्याक्सी, को आयो हौ? को आयो हाम्रो घरमा? को आएछ?
छोरी उठ,
ल उठ,
सानो उठ, ठुलो मामुसँग यसलाई त ज्वरो आएको नि त।
आ ठुलो मामुसँग जाने। भमिट गर्ने क्या हो? जहिले बिरामी हुँदो रहेछ। कान्छी चेन्ज छ कि छैन? कति रुपियाँ पार्किङ पनि तिर्नु पऱ्यो।
परेन पार्नु कति?
यताबाट ज्वरो आयो? ए ज्वरो आएछ यसलाई। यत्रो ठुलो पानी पऱ्यो साथीहरू। अनि हामी चाहिँ अघि भर्खर आएको होइन, अनि सामानहरू किनेर आएँ। अनि मैले चाहिँ यो कुर्ता त मैले देखाएको छैन, मेरो दसैँको नाना, दसैँको नाना हो यो मेरो। यो चाहिँ मेरो किनेको होइन साथीहरू, मलाई गिफ्ट आएको हो। मैले सर्ट्समा पनि लाएर हालेको छु क्या यो लुगा चाहिँ, अनि डोला सिल्कमा। अनि त्यसपछि यसको इयरिङ भइहाल्यो। अनि बाबुको यो टिकाको दिन लगाउनलाई, उसको र बाबाको सेम कलर के। अब यिनीहरूलाई पनि भोलि किनिदिने है नानी, भनिदेऊ न त्यहाँ, बोल त, बोल्न आउँछ कि आउँदैन तिमीलाई? मेरो छोरी हेर्नु त कति क्युट छ मेरो छोरी, मेरो छोरी हो नि। अनि यो मेरो ससुरा बुवाको लागि चारीकोट के के भन्छ त्यो। अनि यो चाहिँ, यो पनि मेरो ससुरा बुवाको लागि दुईटा। अनि त्यसपछि यो मेरो सासूको लागि मेहन्दी, कालो मेहन्दी क्या। अनि त्यसपछि मेरो ठुली आमा सासूलाई यो चाहिँ बुढाबुढीलाई तातो हुन्छ क्या, फलाटिङको उयो हो क्या, के अरे फलाटिङको के भन्छ, के भन्छ, पेटीकोट, पेटीकोट है। अनि त्यसपछि यो पनि, यो चाहिँ मेरो आफ्नो सासूलाई, त्यो ठुली आमा सासूलाई। अनि यो चाहिँ मेरो मोइस्चराइजर हो, यहाँ आएछ, यता राखिदिन्छु। अनि अरू यति नै छ। अनि यो चाहिँ उहाँ चाहिँ चिसो हुन्छ, अनि त्यो आगोमा बस्दा बस्दा नै स्किन एकदमै रफ हुन्छ नि त। अनि त्यसको लागि लिलियमको मैले उयो क्लिन्जिङ मिल्क ल्याएको क्या, ठुलो बोकेर जान सजिलो हुँदैन, यो भए सानो हल्लियो सानो होइन, अनि पकेटमा हालेर लिएर जानु सजिलो हुन्छ भनेर यो लिएँ त त्यही छ। अनि त्यसपछि एकछिन मेरो हस्बेन्डलाई एउटा टी सर्ट, शीतल, यस्तो शीतल छ यो, अनि त्यसपछि यो प्यान्ट सायद मन परेन होला, लाउनु नै भएन होइन, ठिकै छ ल्याइदिने हो होइन साथीहरू, मन परे पनि नपरे पनि के आफै किन्नु पर्यो। साथीहरू अब चाहिँ म होइन मेरो दिन चाहिँ आज यस्तै भयो होइन। म अहिले हजुरहरूलाई मेरो भ्लगमा राखिसकेको छु। अनि मेरो भ्लग चाहिँ हजुरहरूलाई कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला, लाइक कमेन्ट पनि गरिदिनु होला साथीहरू। यस्तो यति भन्दै आजको भ्लग चाहिँ म यहीँनिर सक्न गइरहेको छु साथीहरू। फेरि अर्को टाइममा भेट्नेछौँ। अनि अब चाहिँ आउँदैछ दसैँ, अनि दसैँ त आइरहेको छ होइन, अहिले दसैँको आज 3 दिन भयो होइन। अनि त्यसपछि अब भ्लग चाहिँ नयाँ नयाँ आउनेछ, हामी ट्राभल गरेको, यहाँबाट गएको आएको सबै देखाउने छु। तर मेरो चाहिँ भ्लग चाहिँ यदि के अरे उहाँ नेट चल्यो भने चाहिँ हजुरहरूले हेर्न पाउनुहुन्छ, नभए चाहिँ दसैँपछि नै मेरो भ्लग हेर्न पाउने हुनुहुन्छ। र भ्लग चाहिँ खतरा अनि अर्ग्यानिक हुनेछ साथीहरू, त्यसको लागि लाइक सब्सक्राइब गरिदिनु होला।